म अहिले गुल्मीको कङ्के देउराली छु।
यहाँबाट माथि आइसकेपछि माथि डाँडामा जाने कुरो हुन्छ। माथिको दृश्य चाहिँ यो रहेको छ। ऊ त्यहाँबाट चाहिँ टिकट काटेर गेटमा जाने। अब कोही फेरि त्यहाँ भात्नेकै नियतले चाहिँ झुन्डिरहेछन् मान्छेहरू। अब भन्न त के पनि भनेर लाग्ने त केही पनि होइन। हामी चाहिँ माथि स्टेजनिर आयौँ। मान्छेहरू चाहिँ बस्ने काम भइरहेको रहेछ अनि कार्यक्रम पनि सुरु हुँदै रहेछ। कति के कति टिम छन् त्यो त थाहा भएन। हामी चाहिँ त्योभन्दा माथि अझै भ्यू टावरनिर गयौँ। माथि जाँदाखेरि चाहिँ मान्छेहरूको चहल पहल चाहिँ बिस्तारै बढ्दै थियो। 2 बजे, 3 बजे, अनि फेरि चाहिँ यहाँ अलिअलि खेलहरू पनि राखेको रहेछ। खेलहरू हेरियो। पहिला पहिला चाहिँ खेलिन्थ्यो, आजभोलि चाहिँ खासै जाँगर लाग्दैन, त भन्ने केही पनि होइन। त्यो सर्कल फालेर त्यसको ठ्याक्कै यसलाई यताउता नछोइकन त्यसलाई बिचमा पार्यो भने चाहिँ त्यो चाहिँ आफ्नो। अनि फेरि माथि पुगिसकेपछि एक राउन्ड तल झऱ्यौँ। झर्दाखेरि चाहिँ मान्छेहरू यही नै हो। यसमा चाहिँ माथिदेखि तलसम्म आउँदाखेरि चाहिँ एउटा टिम चाहिँ लागि परेको रहेछ जित्नको लागि। यो टिम चाहिँ टिमुर खर्कको टिम अरे, तम्घास गएर सेकेन्ड भएर आएको अरे है। त्यहाँदेखि चाहिँ सुनेको हामीले। तिर्पलहरू टाँगिरहेको थिए, बिचमा थियौँ। अनि नाच्दा नाच्दै चाहिँ पानी आयो। पानी आइसकेपछि कार्यक्रम चाहिँ थोरै भन्दा पनि अलिक बेरको लागि चाहिँ पुरै स्थगित भयो। त्यसपछि चाहिँ यताउता गर्दा गर्दा अलिअलि भिज्यो पनि है। अनि जेरी किनियो। अब चाहिँ घरतिर लाग्ने तर्खरमा छौँ। जुत्ताको हालत चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ अङ्कलहरू मामाहरू हुनुहुन्थ्यो। अब चाहिँ एक्लै भइयो, कता कता गयो कता कता। अनि खोज्दा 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 खोज्दै चाहिँ कहाँ कहाँबाट चाहिँ फोन गरेर सोधेको चाहिँ यता पनि हुनुहुन्छ जस्तो कुरो पनि भयो। अनि त्यसपछि चाहिँ घरतिर जाने प्रोसेसमा थियौँ। यही बेलामा चाहिँ यता लफडा सुरु भएछ। अब कहाँको केटाहरू हुन्, अब कोसँग लफडा गरेका हुन्, त्यो त्यति जानकारी चाहिँ ल्याइएन, तर चाहिँ हातपात चाहिँ भइरहेको थियो। पुलिस दाजु पनि त्यही नै हुनुहुन्थ्यो, छुट्याउने काम पनि भइरहेको थियो है।
सिम्पल हो क्या यो, कमन हो क्या यो, मेरो राममा लडाइँ लफडा हुने अनि।
अलि बेरको लफडापछि चाहिँ आफ्ना केटाहरूले चाहिँ कसले लफडा गरेको साथ केटाहरूले तानेर लगे। त्यसपछि चाहिँ यस्तो हेरेर बस्नुहुन्न भनेर चाहिँ घर हिँड्यो। घर आउँदा चाहिँ 7-8 बजेको थियो। एक्लै चाहिँ डुगुर्यो, मामाहरूलाई छोडिदियो। अङ्कलहरू पनि अब अङ्कलहरू दाईहरू सँगै आएको साथीहरू चाहिँ अब कता कता गयो, कता कता जाने बेलामा प्लानिङ एकै ठाउँ गरेर घुम्ने पनि एक्लै, फर्किने पनि एक्लै भयो। आजको यो 24 गतेको कङ्के देउरालीको यो तिज प्रोग्राम चाहिँ त्यस्तै त्यस्तै भयो। अब टिमहरू थिए अरे, कतिजना थिए, कतिवटा टिम थिए, कहाँ कहाँले जिते त्यति जानकारी चाहिँ पाइएन। अनि यसरी चाहिँ घर आइयो। घर आएर खानासाना खाएर सुत्यो।
के भयो दाइ? बस्नु, जाम हेर्नु।